विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गऱ्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गऱ्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पऱ्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो। त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ।
डिम्ड हुने हो
भनेपछि यो के हो, यो बनाउन खोजेको के हो, यो नाना साक्षी गर्न राखेको जस्तो भयो र यसरी गरियोपछि यो विश्वविद्यालयको
भने मैले मेरो आफ्नो पर्सनल रायमा त्यो क्षेत्रमा एउटा राम्रो
के त
विद्यार्थी त भयो।
हो, विद्यार्थी त भयो।
यदि काउन्सिलले चाहिँ सबै एजुकेसनको चाहिँ रेगुलेसन गर्ने चाहिँ त्यसको लागि चाहिँ छुट्टै चाहिँ सेवा आयोगको चाहिँ व्यवस्था भएन भने यो।
अब टेरिटरी कति तोक्ने भन्ने कुरा म चाहिँ भन्न चाहन्न। यो यहाँ को गैर राजनीतिक छ, हरेक व्यक्तिले भोट हालेको जुन कुरो छ जसमा मान्यजीहरू र राजनीतिक व्यक्तिहरूले पनि यो कुरा भन्नु पनि हुनुहुन्छ। नियुक्ति जो पाउनु भएको छ त्यो कतै न कतैबाट या त यो पिएचडी कसरी हुन्छ त्यही नबुझेको मान्छेले लेखेको हुन्, जन्मिनु पर्यो नभए हुनेवाला छैन। त्यसैले यो जुन कुराहरू लेखिएको गरेर म बिदा दिन्छु।